कोरोना भाइरस संक्रमणका कारण दोस्रो नेपालीको मृत्यु अमेरिकाको न्युयोर्कमा। अमृता लिम्बुले सोसल मिडियामा लेख्छन्, अमेरिकाको न्युयोर्कमा बस्दै आउनुभएका काका अनिल सुब्बा विनाशकारी कोरोना भाइरसको कारण असामयिक निधनले स्तब्ध छु। म बोल्न सकिरहेको छैन, साह्रै दुखी छु। मार्च 15मा उहाँले कोरोना भाइरसको भिडियो पठाउनु भएको रहेछ। यदि यस्तो हुने थाहा पाएको भए पनि धेरै कुरा गर्ने थियो होला उहाँसँग। मलाई अझै विश्वास छैन। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली दिन चाहन्छु र उहाँको परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्। भगवानसँग प्रार्थना गर्छु कि यस्तो दुःखद क्षण कसैलाई नआओस्। सबैजनालाई कोरोना भाइरसबाट बच्न आग्रह गर्न चाहन्छु। केही दिन अघि बेलायतमा एक नेपाली मूलका भूतपूर्व गोर्खा सैनिकको कोरोना भाइरसको संक्रमणका कारण निधन भएको खबर लगत्तै अर्को त्यस्तै दुःखद खबर आएको छ अमेरिकाबाट। विगत 15 वर्षदेखि अमेरिकाको न्युयोर्कमा बसोबास गर्ने 50 वर्षीय अनिल लिम्बुको कोरोना भाइरसको संक्रमणका कारण निधन भएको समीर महर्जनले बताएका छन्। पाँच थरको रानीगाउँ स्थायी घर भएका लिम्बू डायबिटिज र प्रेसरको समस्यासँग जुधिरहेका थिए। कोरोना भाइरसको संक्रमणपछि उनलाई स्थानीय अस्पतालमा भर्ना गरिएको थियो र उनको उपचारको क्रममा चैत्र 11 गते बिहान निधन भएको हो। समाचार अनुसार लिम्बू श्रीमती, एक छोरा र दुई छोरीसहित अमेरिकामा बस्दै आएका थिए। अनिल लिम्बू सुब्बाको निधनको बारेमा समीर महर्जनले सोसल मिडियामा लेख्छन्, नेवारीमा भनिन्छ नि, यमराज त दोष मदु, अर्थात् यमराजलाई दोष हुँदैन रे। नेपाली समाज अमेरिकाको बोर्ड सदस्य मार्च 24मा कोरोना भाइरस संक्रमणका कारणले निधन भएकोमा दुःख लागेको छ। त्यस्तै नेसो अमेरिकाले लेखेको छ, हाम्रो नेसो अमेरिकाका केन्द्रीय सदस्य एवं सामाजिक अभियन्ता अनिल सुब्बाज्यूको कोभिड-19को संक्रमणको कारणले आज मार्च 24 मंगलबार 2020मा असामयिक निधन भएको खबरले हामी यति बेला मर्माहत भएका छौं। यो दुःखद घडीमा उहाँको दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शोकाकुल परिवारलाई ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्।
नेपालभर कोभिड-19 को संक्रमण फैलिने सम्भावना देखिएकोले नेपाल सरकारले संक्रामक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी सोको रोकथाम र निर्मूल गर्न मिति 2076 चैत्र 11 गते बिहान 6 बजेदेखि 2076 चैत्र 18 गते बिहान 6 बजेसम्म लागू हुने गरी देहा बमोजिमको आदेश जारी गरेको छ।
यस्तो बेलामा मानिसहरूले के गर्नुपर्छ भन्ने बारेमा विश्व स्वास्थ्य संगठनले तीनवटा मुख्य कुरा नगर्नु भनेको छ। नम्बर 1, चुरोट नखानु। नम्बर 2, रक्सी धेरै नखानु। अनि नम्बर 3, समाचार सकेसम्म कम हेर्नु। यी तीनवटा सुझाव विश्व स्वास्थ्य संगठनले कोरोना संक्रमणको बेलामा शारीरिक र मानसिक रूपमा स्वस्थ रहनको लागि दिएका सुझाव हुन्। चीनको वुहानमा पहिलो पटक देखिएको 3 महिना पनि नहुँदै विश्वभर फैलिएर 3 लाख भन्दा बढी मानिसहरूलाई अहिले संक्रमण गरिसकेको यस भाइरसका कारण 12,000 मानिसहरूको ज्यान पनि गइसकेको छ। यसको डरका कारण विश्वभर नै धेरै मानिसहरू घरभित्र नै थुनिएका छन्। विश्व स्वास्थ्य संगठनका डाइरेक्टर जनरल टेड्रोस आधानोम गेब्रेयेससका अनुसार अहिलेको अवस्थामा शारीरिक र मानसिक स्वास्थ्यलाई ख्याल गर्नु अझ बढी महत्त्वपूर्ण हुन्छ, किनकि आफू स्वस्थ भएमा मात्रै कोरोना भाइरस लागिहाल्यो भने पनि बाँच्ने सम्भावना बढी हुन्छ। यसको लागि विश्व स्वास्थ्य संगठनका सुझावहरू यस्ता छन्। नम्बर 1, स्वस्थ खाना खानु। स्वस्थ खानाले शरीरलाई रोगसँग लड्न सक्ने क्षमताको विकास हुन्छ। त्यस्तै दोस्रो नम्बरमा रक्सी धेरै नखानु। नम्बर 3, चुरोट नखानु। चुरोटले कोभिड-19 को लक्षणमा अझ बढोत्तरी गर्दछ र यसले झन बढी सिकिस्तै पार्न सक्छ। नम्बर 4, ठूला मानिसले दिनमा कम्तीमा पनि 30 मिनट एक्सर्साइज गर्नु अनि बच्चाहरूलाई चाहिँ 1 घण्टाभन्दा बढी एक्सर्साइज गर्नुपर्छ। अनि 5 नम्बरमा घरभित्रै लकड इन नभएर बाहिर जान पाइने भए केही क्षण हिँड्नु, दौडिनु अथवा साइकल चढ्नु राम्रो हुन्छ। तर यसरी बाहिर जाँदा अरू मानिसहरूबाट भने टाढै रहनु उचित हुन्छ। अनि त्यस्तै छैटौँ नम्बरमा घर बाहिर जान नपाउने भए घरभित्र नै व्यायाम गर्नुपर्ने हुन्छ। नाच्ने, योगा गर्ने अनि भर्याङमा तलमाथि गर्ने गर्न सकिन्छ। अनि सातौँ नम्बरमा घरबाट नै काम गरिरहेकाहरू एकै ठाउँमा वा एकै तरिकाले धेरै बेर बस्नु हुँदैन। 8 नम्बरमा प्रत्येक आधा घण्टामा 3 मिनट आराम गर्नु। अनि 9 नम्बरमा त्रासलाई दिमागबाट हटाउनु, सङ्गीत सुन्नु, किताब पढ्नु, खेल खेल्ने आदि कामहरू गर्न सकिन्छ। अनि कोरोना महामारीको कारणले टेन्सन हुनु नर्मल हो। अन्यलता अनि कहिलेकाहीँ डराउनु पनि नर्मलै हो। आफूले विश्वास गर्ने मानिसहरूसँग गफ गर्दा यसमा धेरै फाइदा हुन सक्छ। टेड्रोस भन्छन्, सक्दो कम समाचार हेर्नु सुन्नु, किनकि यसले अझ बढी टेन्सन हुन सक्छ। अनि समाचार पनि दिनमा दुईचोटि मात्रै अति नै विश्वासिलो माध्यमबाट मात्रै सुन्नु अथवा हेर्नु उपयुक्त हुन्छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउनको लागि घरभित्र नै बस्नको लागि मेरो अनुरोध छ। तपाईँ घरभित्र बसेर कसरी दिन बिताइरहनु भएको छ, कृपया कमेन्टमा लेख्नुहोला। धन्यवाद।